हाई एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल स्टडिज युनिट 2 को चाहिँ विक्रम सम्वत 2007 सालको क्रान्तिको बारेमा चाहिँ बताउन गइरहेको छु। यहाँ चाहिँ विक्रम सम्वत 2007 सालको क्रान्तिको बारेमा व्याख्या विश्लेषण गरेको छ र योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र नेपाल स्टडिजको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब हामी 2007 सालको क्रान्ति चाहिँ के कस्तो रहेछ बुझौँ है त। उत्तरमा रहेको छ, जङ्गबहादुरले राजालाई अधिकारविहीन बनाई शासनको बागडोर आफै लिने र आफ्नै परिवारमा प्रधानमन्त्रीको रोलक्रम रही शक्ति र सम्पत्तिको सर्वेसर्वा हुने व्यवस्थाले राजा र राणा परिवारभित्र शक्तिको टकराव भइरहेको थियो। यस्तो स्थितिमा प्रजातन्त्र स्थापनाको लागि बोल्नु, सङ्गठित हुनु कल्पना बाहिर थियो। जनताले राणा शासन विरुद्ध बोल्ने र विरोध प्रदर्शन गर्न सक्ने अवस्था थिएन। देशमा प्रजातन्त्रको स्थापनाका लागि प्रचण्ड गोर्खा नामक दलले सङ्गठित रूपमा निरङ्कुश जहानिया राणा शासनको अन्त्य गरी राजाको नायकत्वमा प्रजातान्त्रिक शासन व्यवस्था स्थापना गर्ने लक्ष्य रहेको थियो। पुस्तकालय पर्व, चर्खा प्रचार आन्दोलन, महावीर स्कुल, नागरिक अधिकार समिति आदि राणा शासनको अन्त्य गर्न विरोध आन्दोलन र प्रजातन्त्रको जनचेतना जगाउने कार्यक्रमहरू थिए। त्यस्तै राणा विरोधी आन्दोलनमा नेपाली काङ्ग्रेस पार्टीको देशभर राणा शासन विरुद्ध सशस्त्र विद्रोह सुरु गर्यो। नेपाली काङ्ग्रेसका मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाले यसको नेतृत्व गरे। राणा विरोधी आन्दोलनमा धरपकड गर्ने, बन्द गर्ने र आन्दोलनका नेतृत्वलाई फाँसी दिने कार्यमा राणाहरू अग्रसर भइरहेका थिए। राणा शासन अन्त्यका लागि राजा त्रिभुवन प्रजा परिषदसँग नजिक भएर सहयोग गरिरहेका थिए। विक्रम सम्वत 2007 कार्तिक 21 गते राजा त्रिभुवन राणाहरूको ज्यादतीलाई हटाउनका लागि परिवारसहित भारतीय राजदूतावासमा शरण लिन विक्रम सम्वत 2007 साल कार्तिक 27 गते नाबालक ज्ञानेन्द्रलाई छाडेर राजपरिवार जहाजबाट दिल्ली प्रस्थान गरे। तर 3 वर्षका नाबालक नाति ज्ञानेन्द्र छुटेकाले राजकुमार ज्ञानेन्द्रलाई हनुमान ढोका दरबारमा ल्याई नेपालको राजाको रूपमा श्रीपेच लगाइयो। तर नयाँ राजा नियुक्त गरेको विरोधमा देशभर प्रदर्शन भए। नयाँ राजा घोषणा गरेको 15 दिनमा भारतीय प्रधानमन्त्री नेहरूले त्यसलाई मान्यता दिन सकिँदैन भनी घोषणा गरे। नेपाली काङ्ग्रेसले राणा विरोधी सशस्त्र क्रान्ति सुरु गरी देशका विभिन्न भागहरूमा जनचेतना फैलाउने र राणा समर्थकहरूलाई कारबाही गर्यो। अन्ततः राजा त्रिभुवन राणा पक्ष र नेपाली काङ्ग्रेसबीच अन्तरिम सरकार गठन गर्ने त्रिपक्षीय सम्झौतापछि राजा त्रिभुवन सपरिवार विक्रम सम्वत 2007 साल फागुन 4 गते नेपाल फर्किए। यसरी नेपालमा लोकतन्त्रका लागि नेपाली जनता, राजा र राजनीतिक दलहरूको निरन्तर प्रयासले 104 वर्षे राणा शासनको अन्त्य हुन गयो। नेपालको राजनीतिक इतिहासमा 2007 सालको ऐतिहासिक प्रजातान्त्रिक आन्दोलन नेपाली जनताले गरेको युगान्तकारी क्रान्ति थियो। यसरी चाहिँ विक्रम सम्वत 2007 सालको क्रान्तिलाई चर्चा गरिएको छ र यस्तै स्टडी रिलेटेड भिडियो हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।